विषय घटनाको विषयमा केही छ भन्न?
घटनाको विषय त्यो अब त्यो उहाँले भन्नुभयो कि त्यो कुरो एउटै हो, दोहोऱ्याउनु पर्ने छैन। हामीले अब ढलिसकेपछि उहाँहरूले को को बहिनीहरूले चाहिँ बाहिर निकाल्दै गर्दाखेरि चाहिँ अनि म पुग्यो। अनि मैले चाहिँ अनि हामी भाइ एकजना भाइ अनि त्यो उहाँको मृतकको श्रीमती र अनि हामीले सबै अनि मेडिकल कलेज लगेको हो। खासै चाहिँ
ए मेडिकलको के अरे नेपाल मेडिकल कलेज लगेको।
हाम्रो नेपाल मेडिकल कलेजमा
अनि उहाँहरूले त्यहाँ के भयो, कति समय राखेपछि उहाँलाई मृत घोषित गर्यो,
उहाँ त समय होइन त पुग्दा पुग्दैमा तपाईँको ठ्याक्कै बेडमा ढलिसकेपछि डक्टरहरू आउनुभयो, सर्लक्कै उहाँले चेक गर्नुभयो होइन, हरेक गरेर अब मुखहरू जोडेर अब यताउति पम्प दिएर हरेक गर्दाखेरि त्यतिकैमा डेड भयो भन्नुभयो उहाँले।
डेथ भयो भने त्यसपछि तपाईँहरूले के गर्नुभयो?
हजुर। त्यसपछि हामी अब सबै डेड भएपछि सबै आएको थियो। बुढी चाहिँ अब उहाँको श्रीमती रुन थाल्यो होइन पछाडि, अनि बच्चाहरू लिए हामीले, कसैले लिए, अनि उहाँको भाइ कान्छो भाइ आउनुभयो होइन, कान्छो भाइले बोलायो। अनि यताउति गर्दाखेरि अनि पुलिसहरू आउनुभयो, अनि कोठाहरू सर्च गर्नुभयो यहाँ आएर। अनि त्यहाँबाट राति 11 बजीतिर लगभग होइन, अनि टिचिङ लानुभयो उहाँलाई मृतकलाई, अनि बुढी चाहिँले अनि यता श्रीमती चाहिँले चौकी लाने, त्यति हो।
त्यति हो।
अनि हिजो दिनभरि चाहिँ हामी अब त्यहाँ चौकीमा बस्यो। अनि हामी रिपोर्ट
के भयो, प्रहरी के भन्छ यो घटनाको विषयमा?
प्रहरी त अब कानुनमा जाने हो भनेको उहाँले, अब कानुन हो, कानुनले गर्छ, तिमीहरूले गर्ने हामीले गर्ने कुरो होइन, यो कानुन छ, कानुनले गर्छ भन्छ उहाँले।
तपाईँहरू यो घटनाको पूर्ण रूपमा दोषी उहाँकै श्रीमतीलाई मान्नुहुन्छ? पक्कै पनि उहाँ तपाईँहरूले प्रत्यक्ष देख्नु पनि भएको छ होइन?
दोषी हो।
उहाँहरूको अब तपाईँ पनि एउटा छिमेकी भएको नाताले होइन, उहाँहरूको अगाडि यो घटनाको बारेमा छ नि धेरै शङ्का गर्न सक्ने विषयहरू पनि हुन्छन् होइन?
हजुर।
हुन त अब श्रीमतीले छुरा रोपेर श्रीमानलाई मारेको हो, यसको बाहिर कसैसँग सम्बन्ध थियो कि भन्ने शङ्का गर्न पनि सकिन्छ, केटाको थियो कि अथवा नभए दिनौँ झगडा परिराख्ने अब अथवा छुरी नै हान्नुपर्ने स्थिति त किन आउँथ्यो होला र होइन?
मारे।
बुढाबुढी त्यो पनि प्रेम विवाह गरेको एक वर्ष हुँदैछ, भर्खर सानो बच्चा छ होइन? यसमा शङ्का गर्न सक्ने विषयहरू धेरै छन्। तपाईँलाई के लाग्छ यो घटना?
अब हामीले देखेको अनुसार हामी सँगै बस्दा सँगै खाँदा हिँड्दाखेरि देखेको अनुसार चाहिँ उहाँ अलिकति रक्सी खाइदिन्थ्यो, त्यो दिउँसो खाँदैन उहाँले रक्सी, बेलुका काम सिधेर आएपछि खाने हो उहाँले रक्सी है। 2 गिलास खाने हुन्थ्यो अथवा 1 गिलास खान्थ्यो, कोरामा गएर सुत्थ्यो, मेन कुरो चाहिँ। अनि अलिअलि चुरोट खान्थ्यो, त्यति हो। न्यु चाहिँ अब उहाँले बार बार भने चाहिँ रक्सी नखाऊ भनेर भन्ने कारण चाहिँ त्यति मात्रै थियो। न्यु त्यस्तो हामीले देखेको चाहिँ है, बाहिर देखेको चाहिँ त्यो अब कसैको त्यसको केटी छ, अब उसको अर्को अर्को रिलेसन अर्को छ भन्ने कुरो चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन।
र अब यस्ता घटनाहरू मैले उहाँलाई पनि सोधेँ अघि, यस्ता घटनाहरू दिनौँ जस्तो घट्छन् होइन, यस्ता घटनाहरूको रोकथामका लागि नेपाल सरकार अथवा नेपालको प्रशासन अथवा हामी सामाजिक व्यक्तिहरू जो हामी चाहिँ बुझ्ने मान्छेहरू छौँ, यस्ता घटनालाई घट्न नदिन हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई पनि यस्ता घटना हेर्दा हेर्दा दुःख लाग्न सक्छ होइन, उहाँहरूले पनि सोच्नु भएको हुनसक्छ।
हजुर। हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ, घटना नहुन दिन के गर्न सकिन्छ?
म के भन्न चाहन्छु भने यस्तो घटना नघटोस् कहिले पनि, त्यो सरकारले एकदम निगरानी गर्नु पऱ्यो क्या। घटना घटेपछि तुरुन्तै त्यो कतिपयले अब तपाईँ अहिलेसम्म समात्न सकेको छैन, 4-4 वर्ष 3-3 वर्ष भइसकेको छैन, त्यसले तुरुन्त समाउन सकोस्। अब अलिकति पैसा भएको फोर्स भएको उसको मान्छे माथि छ भने नसमाउने त्यस्तो नहोस्। अब यो त कुनै कुनै पनि अब बुढोसँगै गयो समात्यो होइन, त्यो समाति भागेको पनि होइन, के भने सँगै गयो त्यहीँ मऱ्यो मऱ्यो भनेपछि अब ऊ रोयो त्यतिकै समात्यो, त्यो कुनै ठुलो कुरो होइन। कति मान्छेको अहिले तपाईँको कहिले बिहानै चोरिदिने बच्चाहरू जस्तो होइन, या अब यो भनौँ न बनेपछि त्यस्तो भएको घटनाहरू गऱ्यो, त्यस्तोहरू नहोस्। सरकार एकदम निगरानी हुनु पऱ्यो कि जनतामाथि होइन, जनता भनेको त बच्चा हो नि, उसको छोराछोरी हो नि त, एकदम क्लियर गर्नुपर्ने। अनि त्यो माथि प्रशासनले राम्रो हेरिदिनु पऱ्यो होइन, त्यो बिचबिचमा घुस खाने जस्तो दुनियाँ गर्ने जस्तो त्यस्तो नभइदिनु एकदम उत्तम होला जस्तो, यो देश एकदम छिटै राम्रो माथि होला जस्तो लाग्छ कि।
यस्ता घटनाहरू हुनुमा सरकार र तपाईँको प्रशासन चाहिँ कमजोर भएकै हो जस्तो लाग्छ?
हो, कमजोरै हो।
अब यस्ता घटना नहुन दिन सरकार अथवा प्रशासनले नयाँ कदम के चाल्न सक्छ?
सरकारले तोकेको के अरे कानुन हुन्छ नि त, त्यो कानुन एकदम लागु हुनु पऱ्यो कि। हाम्रो कानुन लागु छ र छैन, कानुन लागुै छैन। 10 वर्ष जेल हाल्छ भने उसलाई के के भरेर अब 3 वर्षमा निकालिदिने, 3 वर्षमा त यो पण्डितहरू पनि 9-9 वर्ष गुफा बसिहाल्छ नि, त्यो के ठुलो कुरो होइन नि त। उसले जन्म कैद हुनु पऱ्यो कि, जन्म कैद होइन, जन्म कैद भएपछि जो पनि डर लाग्छ, जसले पनि 25 वर्षको मान्छे जन्म कैद जानु परेपछि त अब उसले पनि खाउँ खाउँ लाउँ लाउँ भन्ने विचार थियो नि त होइन। जन्म कैद उसले त्यो कुनै पनि रिसमा तपाईँले त्यो त्यस्तो अब हजारौँमा एक दुईजनाले गर्ला, तर सबैले गर्ने कुरो हुँदैन कि। अनि अहिले यो अब मेरो त भाइ हो, मेरो त फुपूको छोरो भाइ हो होइन, अब उहाँ भर्खर अब खाउँ खाउँ लाउँ लाउँ कसरी अब जिन्दगी जिउनुपर्छ हाँस्नुपर्छ भन्ने बेलामा तपाईँको यसरी बुढीको हातबाट मृत्यु हुनुपर्ने त त्यो त एकदम दुःखद घटना हो हामीलाई होइन।
त्यो पनि सानो समयमा एउटा कस्तो भने घटना चाहिँ ठुलो, यस्तो हेर्दाखेरि चाहिँ यो घटनाको त्यो विवरण ठुलो जस्तै लाग्दैन कि सामान्य घटना।
सानो समयमा लाग्दैन लाग्दैन। सानो तपाईँको यहाँ यत्रो 4 अङ्गुलभित्र छिर्देखि सिधेको घटना हो नि त यो, त्यस्तो हो। 2-4 घन्टा जुधेर हरेक छलफल गरेर जुझेको होइन, त्यो 5 मिनटको अन्दरमा तपाईँको त्यसो भयो होइन, डेढ त्यस्तो नहोस्।
हस्, यहाँ हामीसँग अरू पनि छिमेकी हुनुहुन्छ, तपाईँहरूलाई यो विषयमा केही बोल्नु छ अथवा यो विषयमा केही कुरा राख्नु छ भन्ने बोल्न सक्नुहुन्छ।
केटा पक्ष छ एकजना, केटा पक्ष
हामी चाहिँ छिमेकी होइन, हामी चाहिँ उहाँको हामी मावली मात्रै हो। उहाँको चाहिँ हामी चाहिँ एक्चुली उहाँको मावली मात्रै हो। हामी चाहिँ तपाईँको यो जुन घटनाको जुन विवरण हामीले चाहिँ जस्तो यो हामीले थाहा भएपछि त्यसको लागि चाहिँ हामी हेटौँडाबाट हामी आएको। अब यसको चाहिँ हामी एक्चुली यसको पुरै हामी यसको हिस्ट्री चाहिँ हामीलाई थाहा छैन। उहाँले जुन कुराहरू उहाँ गर्नुभयो हामी उही कुरामा चाहिँ हामी सहमति छौँ, त्यही कुरा हो। हाम्रो चाहिँ भान्जा उहाँ, हजुर,
भान्जा केटाको पनि हेटौँडाकै हो,
हेटौँडाकै हो,
हेटौँडै हो,
केटी एकै ठाउँको एउटै गाउँ।
हामी एकै ठाउँको। उहाँको चाहिँ होइन, जुन तपाईँको त्यो गर्ल्सको चाहिँ अलिकति तपाईँको अलिकति भए पनि हाम्रो तपाईँ गाउँपालिका चाहिँ डिफ्रेन्स हो।
गाउँ एउटै होइन, एउटै जिल्ला हो, जिल्ला एउटै हो।
उहाँको बगाए गाउँपालिका पऱ्यो, हामी चाहिँ गढी गाउँपालिका पऱ्यो, त्यति मात्रै हो। तर हाम्रो चाहिँ जिल्ला चाहिँ एउटै पऱ्यो।
अब यस्तो घटनाले के हुन्छ भने गाउँमा पनि असर पर्न सक्छ कि उहाँ फलानाको छोरो यस्तो छोरीले यसरी चाहिँ ऊ भयो, गाउँमा नै असर पर्न सक्छ नि त।
एकदम इफेक्ट हुन्छ यो।
तपाईँले यो घटनाको बारेमा विशेष जानकारी त लिइसक्नुभयो, यही कुरालाई चाहिँ गाउँमा लगेर अब राम्रोसँग त्यहाँका मान्छेहरूलाई बुझाउनु पर्यो, यस्ता घटना नहोस् नदोहोरियोस् भन्नु पर्यो होइन। कसरी चाहिँ अगाडि बढ्ने सोच छ तपाईँहरूको?
हामी त अब यसको लागि चाहिँ एक्चुली वास्तविकतामा यसको लागि चाहिँ हामी तपाईँ गाउँको लागि त हामी एकजना मात्र हामी उठेर त हुँदैन होइन। अब जस्तो उहाँले भनेको जस्तै प्रशासनको लागि त एकदम तपाईँको यसको स्ट्रङ हुनु पऱ्यो होइन। जस्तो तपाईँ हाम्रो रुल्सको तपाईँको ऐन अनुसारले जति जति तोकेको जुन जुन कानुनमा जे लेखेको छ त्यो अनुसारले यसको चाहिँ तपाईँको सबै कुरो चाहिँ फलो हुनु पऱ्यो भन्ने चाहिँ हामी चाहिँ यही चाहिँ हामी धारणा छ।
हस्, समय दिनुभएकोमा सबैजनालाई धेरै धेरै
एकदम thank you, thank you, thank you, एकदम thank you.